हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog है। मलाई अस्ति भनेको थिएँ नि म यो के भन्छ तपाईँहरूको क्वेसन एन्सर भ्लगको क्वेसनको चाहिँ एन्सर बनाएर भ्लग दिन्छु बनाउँछु भनेर। सो मैले चाहिँ यहाँ ब्रिजेसको मोबाइल लिएर यहाँ तपाईँहरूको आएको रहेछ क्वेसनहरू होइन, त्यसको चाहिँ म भ्लग बनाउँछु। कपाल पनि तेरे नाम भइसक्यो मेरो, एकछिन रहर रहेछ क्या यसरी अगाडि काट्ने एकछिन, अनि त्यसपछि यसलाई अब कहाँ लाने लाने कि, अब यता लाँदा पनि हुँदैन, बाँध्न पनि मिल्या छैन, पछाडि बाँध्दा पनि आउँछ है। को कसको यस्तो प्रब्लम हुन्छ यो कपालको चाहिँ कमेन्ट गर्नु त। यो काटिसकेपछि पछुताउने चाहिँ को को हुनुहुन्छ है? म त यस्तो पछुताउँछु, ए यस्तो हुन्छ क्या बेकार कस्तो। पहिला नि यसरी काटेको थिएँ मैले, अनि पछाडि बाँधिसकेको थिएँ कि अब ला पासवर्ड खोलेन। ल अब सुरु गरौँ है त। स्टार्टिङदेखिकै पढ्छु, भएको सबै कमेन्ट्सहरू पढ्छु ल, क्वेसनहरू भन्दा नि कमेन्टहरू। Lots of love from Sikkim दिदी भन्नुभएको रहेछ। सिक्किम त मलाई कस्तो जानु मन लागेको छ। अर्पणा शर्माजीले भन्नुभएको छ। Thank you so much अर्पणाजी, तपाईँलाई पनि लट्स अफ लभ। के भन्छ सिक्किम आए भने भेट्नुपर्छ, मलाई सिक्किम चाहिँ जानु मन छ। सिलगढी त अस्ति म गएँ, त्यस्तो घुम्न चाहिँ पाइनँ कि। हजुर लाइफमा कतिको खुसी हुनुहुन्छ दिदी रे अमूल्य कटेलजीले भन्नुभएको रहेछ। म अत्यन्तै खुसी छु। पहिला पहिला म बरु खुसी थिइनँ है, अहिले चाहिँ म एकदमै धेरै खुसी छु लाइफमा। त्यही हो, मान्छे भनेको चाहिँ यस्तो हुँदो रहेछ कि आफै आफूले खुसी खोज्न जाने होइन रहेछ कि, आफू नै खुसी आफूभित्रै हुँदो रहेछ कि खुसी चाहिँ। पहिला चाहिँ म होइन यसले फलानुले मलाई माया गर्छ कि, यसले मलाई माया गर्छ कि अनि म खुसी हुन्छु भनेर ढुकेर होइन, अनि अर्कालाई हेल्प गरिदिन जाने कि मैले यति काम सघाइदियो भने यसले मलाई माया गर्छ होला त्यस्तो सोच्थेँ। अनि अब त्यो त जति अर्कालाई नि जति गरे पनि अर्काले भनेको त्यही एक्सपेक्टेसन गर्ने रहेछ। अनि त्यसपछि चाहिँ त्यो माया भन्ने चाहिँ नहुने रहेछ कि, तपाईँलाई त्यही नै ट्रिट गरिराख्छ कि, तपाईँले कसैलाई के सघाइदियो यसले सघाइदियोस् नै मात्रै ट्रिट गरिराख्ने हो कि, त्यस्तोमा खुसी पाइँदैन। अर्कालाई म यो गर्छु नि त्यसले मलाई खुसी दिन्छ, नो, आफै खुसी हुने। आफू खुसी पनि यति धेरै हुनुपर्छ अरे होइन लाइफमा कि दुखीले पनि आएर भनोस्, आउँदाखेरि चाहिँ दुखीलाई पनि ह्या यो जहिले खुसी हुन्छ भनेर जान्छ अरे कि, दुखी पनि क्या दुःख पनि क्या, त्यति खुसी हुनुपर्छ अरे क्या, उल्लु बनाउनुपर्छ दुःखलाई पनि। अनि त्यसपछि अर्को love you so much sis भन्नुभएको रहेछ साइना मगरजीले, तपाईँलाई पनि धेरै माया साइनाजी। अनि द सौगात भनेर रहेछ होइन, हेलो the Brijesh दाईलाई भ्लगको इन्ट्रो बनाउन लाउनु न, दाईको कुनै गीत हालेर एन्ड ब्युटिफुल भ्लग्स रे। Thank you so much. Intro भन्नाले कस्तो इन्ट्रो भन्नु, मलाई फेरि त्यस्तो बनाउनु नै मन लाग्दैन क्या, सुई सुई आफ्नो जे हो त्यही हालेँ होइन। मान्छेहरूले कति त्यो इन्ट्रो सिन्ट्रो के हेरिरहनु जस्तै हुन्छ क्या, सुई सुई भ्लगै हाल्नु मन लाग्छ नि, त्यही भएर मलाई त्यो इन्ट्रो चाहिँ हाल्नु मन नलागेको हो, त्यही पनि तपाईँको सजेसन। सो मेरो कट भयो क्या। अनि के भन्छ अरे अर्को कमेन्ट गर्नुभएको छ ममता पुरीजीले, I truly agree with you, यो स्कुलवाला कुरामा मोस्ट बेस्ट प्लेस हो, वर्स्ट मेमोरी फ्रम स्कुल रे है। मेमोरी हो नि, त्यो स्कुलले नै त्यो क्या हुन्छ नि बच्चा बेलामा एकदमै एक किसिमको मानसिक यातना दिने, के भन्छ मानसिक तनाव दिने चाहिँ स्कुलले पनि हो होइन। यो चाहिँ सरहरूले अब अहिले त एकदम बुझ्ने नै सबैजना हुनुहुन्छ होइन, पहिला अब जे भयो भइहाल्यो, अहिले चाहिँ धेरै बुझ्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई। यदि हुनुहुन्न भने पनि तपाईँहरूले बुझ्न चाहिँ जरुरी छ, किन भन्दाखेरि बच्चाहरूको दिमाग बन्ने नै स्कुलबाट हो, अनि स्कुलमै त्यहाँनिर नराम्रो भएपछि उनीहरूले भविष्यमा केही पनि गर्न पाउँदैन क्या, उनीहरूको त्यो एकदमै मेन्टली असर हुन्छ। उनीहरूलाई पढ्नु मन छैन, पढ्न आउँदैन, सबैजनालाई कहाँ पढ्न आउँछ त, सबैजना फर्स्ट हुन्छ, सबैजना सेकेन्ड हुने भए त अरू काम कसले गर्ने होइन, एक्स्ट्रा अरू कामहरू चाहिँ के भन्नु, पढेरै मात्रै सबै डक्टर इन्जिनियर भयो भने त भिडभाड भइहाल्यो नि त्यहाँनिर, त्यो डक्टरले पालै पाउँदैन होइन, भिड यत्तिकै लाइन बस्नु पऱ्यो, इन्जिनियर, अनि अरू काम चाहिँ कसले गर्छ?
त्यही भएर सबैको दिमाग एउटै हुँदैन नि होइन, तपाईँहरूले नि विचार गर्नुपर्छ। त्यसरी सबैलाई एउटै किसिमको ट्रिट गर्नु पऱ्यो कि पढ्नेलाई छुट्टै ट्रिट र नपढ्नेलाई छुट्टै ट्रिट गर्दा त्यहाँनिर डिस्क्रिमिनेसन हुन्छ क्या। त्यो भनेको चाहिँ त्यो भेदभाव गर्नु कसैलाई पनि भएन होइन। राम्रो माया गरेर सम्झाउने, उसलाई पढ्छ पढ्छ, पढ्दैन पढ्दैन होइन, के के हो। अनि त्यसपछि चाहिँ ऊ त झन् लाज लाग्यो मलाई त।
होइन, ऊ हेर्दैछु क्या।
अनि त्यही हो, अब सबैको दिमाग एउटै हुँदैन है। अनि कतिको दिमाग मेरो जस्तो पनि हुन्छ, कतिको हाम्रो ब्रिजेस दाईको जस्तो पनि दिमाग हुन्छ। बिग फ्यान दिदी स्मिता तामाङजीले thank you so much. अनि सामना धामीजीले लभ you both रे, तपाईँलाई पनि धेरै माया। के खतरङ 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 गरेको हौ मेरो भ्लगमा आएर, कस्तो अघिसम्म उसलाई केही खोज्नु परेको थिएन के। म चाहिँ KNOWलाई सानोमा कन त्यस्तै हो सानोमा। अब लट्स अफ लभ सिस भन्नुभएको रहेछ सिमरन लुइटेलजीले, thank you so much, तपाईँलाई पनि धेरै माया। अनि यहाँ क्वेसन चाहिँ हाई I am Vijay, कुसुमजीलाई मेरो क्वेसन रे होइन, ब्रिजेस दाईको के कुरा हजुरलाई मन पर्यो र कुराहरू हुन्थ्यो स्टार्टिङमा भन्नुभएको रहेछ होइन। के कुरा मन पर्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ ब्रिजेस चाहिँ एकदम फ्रेङ्क बोल्ने, जे हो त्यही म पनि त्यस्तै छु, अनि जे हो त्यही बोल्ने, त्यस्तो त्यो देखावटी नगर्ने होइन, त्यो कुरा चाहिँ एकदम मन पर्यो। यसो त्यस्तो फुइँ सुइँ नलाउने खालको त्यस्तो कुराहरू चाहिँ मन पर्यो। अनि कुराहरू हुन्थ्यो स्टार्टिङमा अरे, स्टार्टिङमा त अब नबोली त कसरी लभ पर्छ, कुराहरू हुन्थ्यो। अनि फर्स्ट टाइम लभ परेको कति टाइम पछि र कहाँ भेट भएको थियो? यो त मैले लभ स्टोरी भ्लगमा हालेको छु, तपाईँले सोध्नुभएको क्वेसनहरू त। फर्स्ट टाइम लभ परेको कति टाइम, एक महिना। यो चाहिँ हाम्रो एकदमै त्यो ऊ छ क्या, लभ स्टोरी नै सुन्नुपर्छ क्या। मैले अर्को तल होला हेर्नु होइन, लभ स्टोरी भ्लग छ, त्यसमा भनेको छु। घरमा कसरी सेयर गर्नुभयो लभ परेको कुरा अनि फ्यामिली रियाक्सन कस्तो थियो? त्यस्तो केही पनि थिएन, फ्यामिली रियाक्सन चाहिँ ए हो भन्ने थियो। अनि मम्मीले फेरि ब्रिजेसको पहिल्यैदेखि गीतहरू सुनिराख्नु हुन्थ्यो मेरो मम्मीले, अनि त्यस्तो केही पनि थिएन नि, ए हो र भनेर चाहिँ भन्नुभयो। अनि उता ब्रिजेसको घरमा पनि म पहिल्यैदेखि के भन्छ अरे बोल्थेँ ओर्थेँ सुरुमा, अनि त्यहाँ भएर नि मम्मीहरूले त शङ्का गरिहाल्नुहुन्छ नि, त्यस्तो थिएन। अनि दुईजनामा को छिटो रिसाउँछ र कसले पहिला फकाउँछ अरे, त्यो चाहिँ हाम्रो घरि खोइ को घरि ब्रिजेस रिसाउने घरि म रिसाउने होइन। अनि फकाउन चाहिँ फेरि ब्रिजेसले हो धेरै फकाउने, मलाई फेरि मैले फकाउँछु, तर त्यही हो हाम्रो त बराबरै हुन्छ, त्यस्तो एउटैले मात्रै भन्ने छैन, हाम्रो चाहिँ बराबरी हो। घरि उसको झनक झनक रिसाउँछ, घरि म धेरै झनक झनक चाहिँ ब्रिजेस रिसाउँछ, म त्यति धेरै, म चाहिँ एकैचोटि रिसाउँछु, त्यस्तो धेरै झनक गरेर चाहिँ उठ्दैन मलाई रिस। अनि बिहे भएपछि झगडा परेर धेरै टाइमसम्म पनि नबोलेको दिन छ र रिजन पनि भनिदिनु ल भन्नुभएको रहेछ। बिहे गरेपछि झगडा परेर धेरै टाइम, हाम्रो चाहिँ बिहे गरेपछि होस् कि पहिले होस्, तर हाम्रो धेरै दिनसम्म नबोल्ने भन्ने चाहिँ हुँदैन थियो है, अहिले पनि हुँदैन। हामी त्यो बेलुकासम्म चाहिँ बोलिसक्छौँ क्या, बिहान झगडा पऱ्यो भने 1-2 घन्टा हो, रेकर्डै छैन, यत्रो वर्षमा पनि रेकर्ड छैन, 1-2 घन्टा हो। या त अब अफिसमा छु र म घरमा छु भने म घरकै कामहरूमा व्यस्त हुन्छु, त्यसरी दिमागमा मनमा लिएर चाहिँ बसिँदैन, के केमा बिर्सिसकिन्छ कि, अनि एकछिनपछि चाहिँ अर्कै टपिकमा कुरा हुन्छ, अनि त्यो यादै हुँदैन कि, त्यस्तो खालको हुन्छ। हाम्रो त त्यस्तो चाहिँ छैन अहिलेसम्म, त्यस्तो लङ टर्म झगडा परेर 2-3 दिन यस्तो छैन, दिनभरि नै नबोलेको पनि छैन के भने नि। ऊ ब्रिजेस पनि बिर्सिने, म पनि बिर्सिने हो कि। अब एकछिनमै मेसेज गर्यो होइन, झगडा परेर म घरमा छु ऊ अफिसमा छ, झगडा परेर आयो भने पनि उसले यहाँ आएर अनि के अरे के खाजा खाएको भनेर सोधे, केही न केही सोध्यो भने पनि मैले एन्सर दिन्छु, किनकि मलाई यादै हुँदैन कि, त्यस्तो खालको हुन्छ क्या। अनि त्यही भएर चाहिँ छैन त्यस्तो। अनि लास्टमा म कुसुमजी र ब्रिजेस दाईको फ्यान, लट्स अफ लभ रे, thank you so much Vijayji. अनि त्यसपछि हजुर कति राम्री के सनम धनाजीले भन्नुभएको रहेछ, नेम सनम धन्ना, क्वेसन हजुरले पहिले के जब गर्नुहुन्थ्यो अनि हजुरको लाइफ स्टोरी चाहिँ कहिले सेयर गर्नुहुन्छ अरे होइन। मैले पहिला त्यो कुमारी ब्याङ्कमा नि गर्थेँ, फेरि नोभेलमा पनि गरेँ। अब मैले जब चाहिँ कतिवटा कामहरू गरेँ कि मैले डबिङहरू पनि गर्थेँ यताउति होइन। म चाहिँ त्यस्तो कामहरू चाहिँ म गरिराखेको हुन्थेँ होइन। अनि त्यसपछि त्यही हो। अनि के पक्नु ल, यहाँ कति धेरै क्वेसन कहाँ पुग्यो कि। लाइफ स्टोरी भन्नुभएको रहेछ होइन। लाइफ स्टोरीमा कुनै दिन मैले बनाएर पनि राखेको थिएँ, त्यो छ कि छैन म सेयर पनि गर्छु है त। लाइफ स्टोरी भ्लग पनि हाल्छु म, मेरो लाइफको स्टोरी। म पहिला यस्तो धेरै खालको थिइनँ नि, म पहिला एकदमै नबोल्ने, एकदम मेरो कलेजको साथीहरूलाई सोध्नु है, यहाँ मेरो कलेजको साथीहरूले पनि देख्नु भने पनि थाहा हुन्छ, उहाँहरूलाई पनि थाहा छ म खासै नबोल्ने नै हो क्या पहिला चाहिँ। जब आफू एकदम खुलेर खुसी भएर बस्न थालेपछि यसरी बोल्न थालेँ। म तपाईँहरूलाई सेयर गर्छु, म त मोटिभेसन दिउँ क्या हो। श्री खड्काजीले सोध्नु भएको छ, हजुर फिटनेसको लागि के गर्नुहुन्छ, कसरी यस्तो मेन्टेन हुनुभएको रे। यो चाहिँ मलाई थाहा नै छैन, किन भन्दाखेरि नि जब म के भन्छ अरे प्रेग्नेन्ट भन्दा पहिला नि म जति केजी थिएँ प्रेग्नेन्सीमा नि म त्यति, अनि अहिले पनि म त्यति नै केजी छु कि। म नखाने होइन, म चक्लेट चिप्स केही पनि बार्दिनँ मैले कि, जति बेला मन लाग्यो खाने होइन। अब त्यो चाहिँ खोइ थाहा भएन, मेरो पहिल्यैदेखि नै, म पहिला पनि धेरै पातली हो, मेरो पहिल्यैदेखि त्यस्तो त्यो बडी टाइप त्यस्तो भएर नि हुनसक्छ है, थाहा भएन मलाई त। अनि अर्को हुनुहुन्छ, ब्रेकअप भयो कि नै लभ लाइफको फेजमा सिस, यहाँ छोडिदिउँ जस्तो भएको थियो कि नै, कविता कार्कीजीले भन्नुभएको थियो। प्रायःले मेरो लभ स्टोरी टाइपको भ्लग्स क्वेसनहरू सोध्नु भएको छ। यो क्वेसनहरूको एन्सर उसमै छ कि मेरो लभ स्टोरी भ्लगमा छ, तपाईँहरूले तल लभ स्टोरी भ्लगमा गएर हेर्नु होइन, त्यहाँनिर छ। अब लभ लाइफमा ब्रेकअप भन्दाखेरि चाहिँ नबोल्ने बोल्ने नबोल्ने बोल्ने भयो, ह्या छोडिदिउँ जस्तो त भएन, त्यस्तो त बे भइहाल्यो पछि। अनि हाई, मेरो नेम चाहिँ कृतु, एज केयरमा कामको एक्सपिरियन्सहरू कस्तो भयो अनि गाह्रो लाग्यो कि नै त्यो काम, अनि किन अस्ट्रेलिया छोडेर आउनु भएको? Thank you, lots of love रे कृतिका काफ्लेजीले। Thank you so much, तपाईँलाई पनि धेरै माया कृतिकाजी। मेरो बहिनीको नाम पनि कृतिका हो। अनि के भन्छ अरे, एज केयरमा त रमाइलो भयो मलाई, त्यस्तो धेरै केही पनि भएन। म सबैभन्दा टिकेको अस्ट्रेलियामा काममा भने चाहिँ एज केयरमा हो है, मलाई रमाइलो लाग्थ्यो। अनि त्यहाँ म चाहिँ कस्तो भने म जोसँग नि मिल्थेँ, मेरो त्यस्तो झगडै भनेर त कोहीसँग नि मेरो झगडा नपर्ने हो कि पहिल्यैदेखि, म जोसँग नि मिल्ने हो। ब्रिजेसको झगडा पर्छ, मेरो कोहीसँग झगडा पर्दैन होइन। अनि केटी केटी झगडा पर्छ नि, मेरो केटीहरूसँग झगडा नपर्ने हो नि त। म त यति धेरै अहिलेसम्म नि बहिनीहरूले नि यो हेर्नु भयो होला, बहिनीहरूसँग नि मिल्ने होइन, सबै उतातिर अस्ट्रेलियामा सँगै बस्ने बहिनीहरूसँग नि कहिल्यै झगडा परेन मेरो। अनि के भन्ला थिएँ, अनि गाह्रो चाहिँ लागेन, त्यही हो। मलाई त एकचोटि काम सिकेपछि त्यस्तो गाह्रो त लाग्दैन। अब नाइट काम गर्थेँ म प्रायः, नाइटमा अब सुत्न नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो गाह्रो हुन्थ्यो। काममै चाहिँ मलाई त्यस्तो ह्या कामै नगर्ने चाहिँ भएन, म त कति धेरै काम गर्थेँ। अनि किन अस्ट्रेलिया छोडेर आउनुभएको नि, यस्तो भयो कि अब जति कमाए पनि खासमा सेभिङहरू नहुने भएपछि चाहिँ सानो बनाउनु न अलिकति होइन, सेभिङहरू नहुने। अनि त्यहाँ भन्दाखेरि चाहिँ नेपालमै राम्रो भयो। अब कति त्यो त हेरी हेरी हुन्छ होइन, कतिको विदेशमा राम्रो हुन्छ। मलाई सोध्नु भएको भएर चाहिँ मेरो साइडबाट चाहिँ मलाई चाहिँ अस्ट्रेलियामा भन्दा चाहिँ नेपालमै राम्रो, किनभने ब्रिजेसको म्युजिक यहीँ राम्रो थियो, अनि त्यही भएर चाहिँ यहाँ हो, यहीँ नै आयौँ, त्यहाँभन्दा यहीँ राम्रो लाग्यो। हाम्रो केही प्रब्लमहरू थियो र हामी उतै गएको पनि हो। अनि अर्को क्वेसन चाहिँ छ, ब्रिजेस दाईको एक्स थियो कि थिएन? सरोज राई एक्स थियो कि थिएन कि कतिवटा थियो भनेर सोध्नु भएको कि एक्स थियो कि थिएन भन्नुभएको? एक्सहरू त अब भइहाल्छ नि। अनि त्यही हो थियो। अनि अब किन नहुनु, तर उसको लङ डिस्टेन्स यस्तै के थियो होइन। अब त्यो त पास्ट हो नि, मलाई फेरि त्यस्तो खालको चाहिँ मलाई त्यस्तो मतलब हुँदैन कि पास्ट भनेको जसको पनि हुन्छ होइन, त्यही भएर त्यस्तोमा चाहिँ मलाई केही छैन। अनि अब अहिले चाहिँ हामी राम्रो छौँ, तपाईँहरूले मन पराइदिनु भएको छ हाम्रो जोडी, त्यही नै ठुलो कुरा हो। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, thank you so much त्यसको लागि। त्यति हो, यति नै रहेछ क्वेसनहरू होइन, यहाँ चाहिँ यति नै रहेछ। अब मेसेजमा हो चाहिँ मैले हेरेको छैन, यसमा आएकोमा मात्रै हेरेको हो क्या मैले, यो क्वेसन एन्ड एन्सर भ्लगमा आएको मात्रै हेरेको हो। सो आज चाहिँ मैले यति नै बनाएँ। Thank you so much for watching my vlog. अनि अब नेक्स्ट चाहिँ म कुन टाइपको भिडियो बनाऊँ भनेर चाहिँ मलाई यहाँ कमेन्ट गर्नु, म तपाईँहरूको त्यही टाइपको भिडियो बनाउँछु है त। तल कमेन्टमा चाहिँ गर्नु, कस्तो खालको टाइपको हेर्न चाहनुहुन्छ तपाईँ, मैले मेरो कुन टाइपको भ्लग हालौँ भनेर होइन, कमेन्ट गर्नु, म त्यही टाइपको भ्लग बनाउँछु, डेली भ्लग या फिर त्यस्तै। Thank you so much, bye.